सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी नै सिक्दै जाउँ। तल आऊ भन्नुपर्दा come down, come down, come down. माथि जाऊ। Go up, go up. यो ल्याऊ त। Bring it. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it. यो ल्याऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
भित्र पर्ख। Wait inside, wait inside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait inside. मलाई जवाफ देऊ। Answer me, answer me. उसलाई उठाऊ। Wake him up. के भन्ने त? Wake him up. Wake up को अर्थ हुन्छ जाग्नु र उसलाई जगाऊ, उसलाई उठाऊ भन्नुपर्दा wake him up. अब उनलाई चाहिँ उठाऊ भन्नु पर्यो। Wake her up, wake her up, wake her up. उनीहरूलाई भन। Tell them, tell them. मलाई छोड। Leave me, leave me. L-E-A-V-E, leave. Leave को अर्थ हुन्छ छोड्नु। अनि मलाई एक्लै छोडिदेऊ भन्नुपर्दा leave me alone. हामी रिसाएको बेला भन्छौँ नि, मलाई एक्लै छोडिदेऊ। Leave me alone. बिर्सिदेऊ। Forget it. Forget को अर्थ हुन्छ बिर्सनु। Forget it. फेरि फोन गर। Call back, call back.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
पछि बस। Stay back, stay back. बाहिर पर्ख। Wait outside, wait outside. सँगै आऊ। Come along, come along. सँगै आऊ भन्नुपर्दा come along. छोडिदेऊ भन्नु पर्यो भने let go, let go. तयार होऊ। Be ready. Ready भनेको तयार हुनु। Be ready. आफै गर। Help yourself, help yourself अथवा do it yourself. फेरि आऊ। Come again, come again. Again को अर्थ हो फेरि। Come again. सफा गर। Clean it, clean it.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
सफा गर भनेर यसरी पनि भन्न मिल्छ। Clean up, clean up. नडराऊ। Don't be afraid. के भन्ने रे? Don't be afraid. शान्त बस। Keep quiet. Quiet को अर्थ हुन्छ शान्तसँग बस्नु। Keep quiet. मलाई विश्वास गर। Trust me, trust me. Trust को अर्थ हो विश्वास गर्नु। Trust me अथवा believe me भन्नुभए पनि हुन्छ।
Believe me. प्रहरीलाई फोन गर। Call police. Call police. केही भयो अनि प्रहरीलाई फोन गर्नु पर्यो भने प्रहरीलाई फोन गर भन्दा कल पुलिस। बिस्तारै चलाऊ। गाडी बिस्तारै चलाऊ भन्नुपर्दा drive slowly. Drive slowly. अनि बिस्तारै हिँड भन्दा चाहिँ walk slowly. Walk slowly. छिटो हिँड भन्नु पर्यो अब walk fast. Walk fast.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
अझ गर। Try more. अझ ट्राई गर भन्नुपर्दा try more. ध्यान देऊ है। Be careful. Be careful. Careful भनेको ध्यान दिनु। Be careful भनेको ध्यान देऊ है। नदौड। Don't run. Don't run. Don't run. म लज्जित छु भन्नुपर्दा के भन्ने? I am ashamed. Ashamed को अर्थ हो लज्जित हुनु। I am ashamed अथवा I'm ashamed. म आफ्नो गल्ती मान्छु भन्नुपर्दा चाहिँ I admit my mistake. Mistake को अर्थ हो गल्ती र म आफ्नो गल्ती मान्छु भन्नुपर्दा I admit my mistake. मलाई हेर्न देऊ। Let me see. Let me see. म 5 मिनटमा फर्किन्छु। I will be back in 5 minutes. I will be back in 5 minutes. मलाई ज्वरो आएको छ। I have a fever. Fever भनेको ज्वरो। I have a fever.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मेरो पेट दुखेको छ। I have a stomach ache. I have a stomach ache. आफ्नो काम समयमा गर। Do your work on time. On time भनेको समयमा। Do your work on time. मैले उसलाई बाटोमा भेटेँ। I met him on the way. On the way भनेको बाटोमा। I met him on the way. सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी नै सिक्दै जाउँ। तल आऊ भन्नुपर्दा come down. Come down. Come down. माथि जाऊ। Go up. Go up. यो ल्याऊ त। Bring it. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it. यो ल्याऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
भित्र पर्ख। Wait inside. Wait inside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait inside. मलाई जवाफ देऊ। Answer me. Answer me. उसलाई उठाऊ। Wake him up. के भन्ने त? Wake him up. Wake up को अर्थ हुन्छ जाग्नु र उसलाई जगाऊ, उसलाई उठाऊ भन्नुपर्दा wake him up. अब उनलाई चाहिँ उठाऊ भन्नु पर्यो।
Wake her up. Wake her up. Wake her up. उनीहरूलाई भन। Tell them. Tell them. मलाई छोड। Leave me. Leave me. L-E-A-V-E leave. Leave को अर्थ हुन्छ छोड्नु। अनि मलाई एक्लै छोडिदेऊ भन्नुपर्दा leave me alone. हामी रिसाएको बेला भन्छौँ नि, मलाई एक्लै छोडिदेऊ। Leave me alone. बिर्सिदेऊ। Forget it. Forget को अर्थ हुन्छ बिर्सनु। Forget it. फेरि फोन गर। Call back. Call back.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
पछि बस। Stay back. Stay back. बाहिर पर्ख। Wait outside. Wait outside. सँगै आऊ। Come along. Come along. सँगै आऊ भन्नुपर्दा come along. छोड्देऊ भन्नु पर्यो भने let go. Let go. तयार होऊ। Be ready. Ready भनेको तयार हुनु। Be ready. आफै गर। Help yourself. Help yourself अथवा do it yourself. फेरि आऊ। Come again. Come again. Again को अर्थ हो फेरि। Come again. सफा गर। Clean it. Clean it.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
सफा गर भनेर यसरी पनि भन्न मिल्छ। Clean up. Clean up. नडराऊ। Don't be afraid. के भन्ने रे? Don't be afraid. शान्त बस। Keep quiet. Quiet को अर्थ हुन्छ शान्तसँग बस्नु। Keep quiet. मलाई विश्वास गर। Trust me. Trust me. Trust को अर्थ हो विश्वास गर्नु। Trust me अथवा believe me भन्नुभए पनि हुन्छ। Believe me. प्रहरीलाई फोन गर। Call police. Call police. केही भयो अनि प्रहरीलाई फोन गर्नु पर्यो भने प्रहरीलाई फोन गर भन्दा call police. बिस्तारै चलाऊ। गाडी बिस्तारै चलाऊ भन्नुपर्दा drive slowly. Drive slowly. अनि बिस्तारै हिँड भन्दा चाहिँ walk slowly. Walk slowly. छिटो हिँड भन्नु पर्यो अब walk fast. Walk fast.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
अझ गर। Try more. अझ ट्राई गर भन्नुपर्दा try more. ध्यान देऊ है। Be careful. Be careful. Careful भनेको ध्यान दिनु। Be careful भनेको ध्यान देऊ है। नदौड।
Don't run. Don't run. Don't run. म लज्जित छु भन्नुपर्दा के भन्ने? I am ashamed. Ashamed को अर्थ हो लज्जित हुनु। I am ashamed अथवा I'm ashamed. म आफ्नो गल्ती मान्छु भन्नुपर्दा चाहिँ I admit my mistake. Mistake को अर्थ हो गल्ती र म आफ्नो गल्ती मान्छु भन्नुपर्दा I admit my mistake. मलाई हेर्न देऊ। Let me see. Let me see. म 5 मिनटमा फर्किन्छु। I will be back in 5 minutes. I will be back in 5 minutes. मलाई ज्वरो आएको छ। I have a fever. Fever भनेको ज्वरो। I have a fever.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मेरो पेट दुखेको छ। I have a stomach ache. I have a stomach ache. आफ्नो काम समयमा गर। Do your work on time. On time भनेको समयमा। Do your work on time. मैले उसलाई बाटोमा भेटेँ। I met him on the way. On the way भनेको बाटोमा। I met him on the way. सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी नै सिक्दै जाउँ। तल आऊ भन्नुपर्दा come down. Come down. Come down. माथि जाऊ। Go up. Go up. यो ल्याऊ त। Bring it. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it. यो ल्याऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
भित्र पर्ख। Wait inside. Wait inside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait inside. मलाई जवाफ देऊ। Answer me. Answer me. उसलाई उठाऊ। Wake him up. के भन्ने त? Wake him up. Wake up को अर्थ हुन्छ जाग्नु र उसलाई जगाऊ, उसलाई उठाऊ भन्नुपर्दा wake him up. अब उनलाई चाहिँ उठाऊ भन्नु पर्यो। Wake her up. Wake her up. Wake her up. उनीहरूलाई भन। Tell them. Tell them. मलाई छोड। Leave me. Leave me. L-E-A-V-E, leave. Leave को अर्थ हुन्छ छोड्नु। अनि मलाई एक्लै छोडिदेऊ भन्नुपर्दा leave me alone. हामी रिसाएको बेला भन्छौँ नि, मलाई एक्लै छोडिदेऊ। Leave me alone. बिर्सिदेऊ। Forget it. Forget को अर्थ हुन्छ बिर्सनु। Forget it. फेरि फोन गर। Call back. Call back.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
पछि बस। Stay back. Stay back. बाहिर पर्ख। Wait outside. Wait outside.
सँगै आऊ। Come along. Come along. सँगै आऊ भन्नुपर्दा come along. छोड्देऊ भन्नु पर्यो भने let go. Let go. तयार होऊ। Be ready. Ready भनेको तयार हुनु। Be ready. आफै गर। Help yourself. Help yourself अथवा do it yourself. फेरि आऊ। Come again. Come again. Again को अर्थ हो फेरि। Come again. सफा गर। Clean it. Clean it.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
सफा गर भनेर यसरी पनि भन्न मिल्छ। Clean up. Clean up. नडराऊ। Don't be afraid. के भन्ने रे? Don't be afraid. शान्त बस। Keep quiet. Quiet को अर्थ हुन्छ शान्तसँग बस्नु। Keep quiet. मलाई विश्वास गर। Trust me. Trust me. Trust को अर्थ हो विश्वास गर्नु। Trust me अथवा believe me भन्नुभए पनि हुन्छ। Believe me. प्रहरीलाई फोन गर। Call police. Call police. केही भयो अनि प्रहरीलाई फोन गर्नु पर्यो भने प्रहरीलाई फोन गर भन्दा call police. बिस्तारै चलाऊ। गाडी बिस्तारै चलाऊ भन्नुपर्दा drive slowly. Drive slowly. अनि बिस्तारै हिँड भन्दा चाहिँ walk slowly. Walk slowly. छिटो हिँड भन्नु पर्यो अब walk fast. Walk fast.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
अझ गर। Try more. अझ ट्राई गर भन्नुपर्दा try more. ध्यान देऊ है। Be careful. Be careful. Careful भनेको ध्यान दिनु। Be careful भनेको ध्यान देऊ है। नदौड। Don't run. Don't run. Don't run. म लज्जित छु भन्नुपर्दा के भन्ने? I am ashamed. Ashamed को अर्थ हो लज्जित हुनु। I am ashamed अथवा I'm ashamed. म आफ्नो गल्ती मान्छु भन्नुपर्दा चाहिँ I admit my mistake. Mistake को अर्थ हो गल्ती र म आफ्नो गल्ती मान्छु भन्नुपर्दा I admit my mistake. मलाई हेर्न देऊ। Let me see. Let me see. म 5 मिनटमा फर्किन्छु। I will be back in 5 minutes. I will be back in 5 minutes. मलाई ज्वरो आएको छ। I have a fever. Fever भनेको ज्वरो। I have a fever.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मेरो पेट दुखेको छ। I have a stomach ache. I have a stomach ache. आफ्नो काम समयमा गर। Do your work on time. On time भनेको समयमा। Do your work on time. मैले उसलाई बाटोमा भेटेँ। I met him on the way. On the way भनेको बाटोमा। I met him on the way. सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी नै सिक्दै जाउँ। तल आऊ भन्नुपर्दा come down, come down, come down. माथि जाऊ। Go up, go up. यो ल्याऊ त। Bring it. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it. यो ल्याऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
भित्र पर्ख। Wait inside. Wait inside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait inside. मलाई जवाफ देऊ। Answer me. Answer me. उसलाई उठाऊ। Wake him up. के भन्ने त? Wake him up. Wake up को अर्थ हुन्छ जाग्नु र उसलाई जगाऊ, उसलाई उठाऊ भन्नुपर्दा wake him up. अब उनलाई चाहिँ उठाऊ भन्नु पर्यो। Wake her up. Wake her up. Wake her up. उनीहरूलाई भन। Tell them. Tell them. मलाई छोड। Leave me. Leave me. L-E-A-V-E leave. Leave को अर्थ हुन्छ छोड्नु। अनि मलाई एक्लै छोडिदेऊ भन्नुपर्दा leave me alone. हामी रिसाएको बेला भन्छौँ नि, मलाई एक्लै छोडिदेऊ। Leave me alone. बिर्सिदेऊ। Forget it. Forget को अर्थ हुन्छ बिर्सनु। Forget it. फेरि फोन गर। Call back. Call back.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
पछि बस। Stay back. Stay back. बाहिर पर्ख। Wait outside. Wait outside. सँगै आऊ। Come along. Come along. सँगै आऊ भन्नुपर्दा come along. छोड्देऊ भन्नु पर्यो भने let go. Let go. तयार होऊ। Be ready. Ready भनेको तयार हुनु। Be ready. आफै गर। Help yourself. Help yourself अथवा do it yourself. फेरि आऊ। Come again. Come again. Again को अर्थ हो फेरि। Come again. सफा गर। Clean it. Clean it.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
सफा गर भनेर यसरी पनि भन्न मिल्छ। Clean up. Clean up.
नडराउ। Don't be afraid. के भन्ने रे? Don't be afraid. शान्त बस। Keep quiet. Quiet को अर्थ हुन्छ शान्तसँग बस्नु। Keep quiet. मलाई विश्वास गर। Trust me. Trust me. Trust को अर्थ हो विश्वास गर्नु। Trust me अथवा believe me भन्नुभए पनि हुन्छ। Believe me. प्रहरीलाई फोन गर। Call police. Call police. केही भयो अनि प्रहरीलाई फोन गर्नु पर्यो भने प्रहरीलाई फोन गर भन्दा call police. बिस्तारै चलाऊ। गाडी बिस्तारै चलाऊ भन्नुपर्दा drive slowly. Drive slowly. अनि बिस्तारै हिँड भन्दा चाहिँ walk slowly. Walk slowly. छिटो हिँड भन्नु पर्यो अब। Walk fast. Walk fast.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
अझ गर। Try more. अझ ट्राई गर भन्नुपर्दा try more. ध्यान देऊ है। Be careful. Be careful. Careful भनेको ध्यान दिनु। Be careful भनेको ध्यान देऊ है। नदौड। Don't run. Don't run. Don't run. म लज्जित छु भन्नुपर्दा के भन्ने? I am ashamed. Ashamed को अर्थ हो लज्जित हुनु। I am ashamed अथवा I'm ashamed. म आफ्नो गल्ती मान्छु भन्नुपर्दा चाहिँ I admit my mistake. Mistake को अर्थ हो गल्ती र म आफ्नो गल्ती मान्छु भन्नुपर्दा I admit my mistake. मलाई हेर्न देऊ। Let me see. Let me see. म 5 मिनटमा फर्किन्छु। I will be back in 5 minutes. I will be back in 5 minutes. मलाई ज्वरो आएको छ। I have a fever. Fever भनेको ज्वरो। I have a fever.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मेरो पेट दुखेको छ। I have a stomach ache. I have a stomach ache. आफ्नो काम समयमा गर। Do your work on time. On time भनेको समयमा। Do your work on time. मैले उसलाई बाटोमा भेटेँ। I met him on the way. On the way भनेको बाटोमा। I met him on the way. सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी नै सिक्दै जाउँ। तल आऊ भन्नुपर्दा come down. Come down. Come down. माथि जाऊ। Go up. Go up. यो ल्याऊ त। Bring it. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it. यो ल्याऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
भित्र पर्ख। Wait inside. Wait inside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait inside. मलाई जवाफ देऊ। Answer me. Answer me. उसलाई उठाऊ। Wake him up. के भन्ने त? Wake him up. Wake up को अर्थ हुन्छ जाग्नु र उसलाई जगाऊ, उसलाई उठाऊ भन्नुपर्दा wake him up. अब उनलाई चाहिँ उठाऊ भन्नु पर्यो। Wake her up. Wake her up. Wake her up. उनीहरूलाई भन। Tell them. Tell them. मलाई छोड। Leave me. Leave me. L-E-A-V-E, leave. Leave को अर्थ हुन्छ छोड्नु। अनि मलाई एक्लै छोडिदेऊ भन्नुपर्दा leave me alone. हामी रिसाएको बेला भन्छौँ नि, मलाई एक्लै छोडिदेऊ। Leave me alone. बिर्सिदेऊ। Forget it. Forget को अर्थ हुन्छ बिर्सनु। Forget it. फेरि फोन गर। Call back. Call back.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
पछि बस। Stay back. Stay back. बाहिर पर्ख। Wait outside. Wait outside. सँगै आऊ। Come along. Come along. सँगै आऊ भन्नुपर्दा come along. छोड्देऊ भन्नु पर्यो भने let go. Let go. तयार होऊ। Be ready. Ready भनेको तयार हुनु। Be ready. आफै गर। Help yourself. Help yourself अथवा do it yourself. फेरि आऊ। Come again. Come again. Again को अर्थ हो फेरि। Come again. सफा गर। Clean it. Clean it.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
सफा गर भनेर यसरी पनि भन्न मिल्छ। Clean up. Clean up. नडराऊ। Don't be afraid. के भन्ने रे? Don't be afraid. शान्त बस। Keep quiet. Quiet को अर्थ हुन्छ शान्तसँग बस्नु। Keep quiet. मलाई विश्वास गर। Trust me. Trust me. Trust को अर्थ हो विश्वास गर्नु। Trust me अथवा believe me भन्नुभए पनि हुन्छ। Believe me. प्रहरीलाई फोन गर। Call police. Call police. केही भयो अनि प्रहरीलाई फोन गर्नु पर्यो भने प्रहरीलाई फोन गर भन्दा call police. बिस्तारै चलाऊ। गाडी बिस्तारै चलाऊ भन्नुपर्दा drive slowly. Drive slowly. अनि बिस्तारै हिँड भन्दा चाहिँ walk slowly. Walk slowly. छिटो हिँड भन्नु पर्यो अब।
Walk fast. Walk fast.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
अझ गर। Try more. अझ ट्राई गर भन्नुपर्दा try more. ध्यान देऊ है। Be careful. Be careful. Careful भनेको ध्यान दिनु। Be careful भनेको ध्यान देऊ है। नदौड। Don't run. Don't run. Don't run. म लज्जित छु भन्नुपर्दा के भन्ने? I am ashamed. Ashamed को अर्थ हो लज्जित हुनु। I am ashamed अथवा I'm ashamed. म आफ्नो गल्ती मान्छु भन्नुपर्दा चाहिँ I admit my mistake. Mistake को अर्थ हो गल्ती र म आफ्नो गल्ती मान्छु भन्नुपर्दा I admit my mistake. मलाई हेर्न देऊ। Let me see. Let me see. म 5 मिनटमा फर्किन्छु। I will be back in 5 minutes. I will be back in 5 minutes. मलाई ज्वरो आएको छ। I have a fever. Fever भनेको ज्वरो। I have a fever.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मेरो पेट दुखेको छ। I have a stomach ache. I have a stomach ache. आफ्नो काम समयमा गर। Do your work on time. On time भनेको समयमा। Do your work on time. मैले उसलाई बाटोमा भेटेँ। I met him on the way. On the way भनेको बाटोमा। I met him on the way. सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी नै सिक्दै जाउँ। तल आऊ भन्नुपर्दा come down. Come down. Come down. माथि जाऊ। Go up. Go up. यो ल्याऊ त। Bring it. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it. यो ल्याऊ।
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
भित्र पर्ख। Wait inside. Wait inside. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। Wait inside. मलाई जवाफ देऊ। Answer me. Answer me. उसलाई उठाऊ। Wake him up. के भन्ने त? Wake him up. Wake up को अर्थ हुन्छ जाग्नु र उसलाई जगाऊ, उसलाई उठाऊ भन्नुपर्दा wake him up. अब उनलाई चाहिँ उठाऊ भन्नु पर्यो। Wake her up. Wake her up. Wake her up. उनीहरूलाई भन। Tell them. Tell them. मलाई छोड। Leave me. Leave me. L-E-A-V-E leave. Leave को अर्थ हुन्छ छोड्नु। अनि मलाई एक्लै छोडिदेऊ भन्नुपर्दा leave me alone. हामी रिसाएको बेला भन्छौँ नि, मलाई एक्लै छोडिदेऊ। Leave me alone. बिर्सिदेऊ। Forget it.
फर्गेटको अर्थ हुन्छ बिर्सनु। Forget it. फेरि फोन गर। Call back. Call back.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
पछि बस। Stay back. Stay back. बाहिर पर्ख। Wait outside. Wait outside. सँगै आऊ। Come along. Come along. सँगै आऊ भन्नुपर्दा come along. छोड्देऊ भन्नु पर्यो भने let go. Let go. तयार होऊ। Be ready. Ready भनेको तयार हुनु। Be ready. आफै गर। Help yourself. Help yourself अथवा do it yourself. फेरि आऊ। Come again. Come again. Again को अर्थ हो फेरि। Come again. सफा गर। Clean it. Clean it.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
सफा गर भनेर यसरी पनि भन्न मिल्छ। Clean up. Clean up. नडराऊ। Don't be afraid. के भन्ने रे? Don't be afraid. शान्त बस। Keep quiet. Quiet को अर्थ हुन्छ शान्तसँग बस्नु। Keep quiet. मलाई विश्वास गर। Trust me. Trust me. Trust को अर्थ हो विश्वास गर्नु। Trust me अथवा believe me भन्नुभए पनि हुन्छ। Believe me. प्रहरीलाई फोन गर। Call police. Call police. केही भयो अनि प्रहरीलाई फोन गर्नु पर्यो भने प्रहरीलाई फोन गर भन्दा call police. बिस्तारै चलाऊ। गाडी बिस्तारै चलाऊ भन्नुपर्दा drive slowly. Drive slowly. अनि बिस्तारै हिँड भन्दा चाहिँ walk slowly. Walk slowly. छिटो हिँड भन्नु पर्यो अब। Walk fast. Walk fast.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुहोस् ल।
अझ गर। Try more. अझ ट्राई गर भन्नुपर्दा try more. ध्यान देऊ है। Be careful. Be careful. Careful भनेको ध्यान दिनु। Be careful भनेको ध्यान देऊ है। नदौड। Don't run. Don't run. Don't run. म लज्जित छु भन्नुपर्दा के भन्ने? I am ashamed. Ashamed को अर्थ हो लज्जित हुनु। I am ashamed अथवा I'm ashamed. म आफ्नो गल्ती मान्छु भन्नुपर्दा चाहिँ I admit my mistake. Mistake को अर्थ हो गल्ती र म आफ्नो गल्ती मान्छु भन्नुपर्दा I admit my mistake. मलाई हेर्न देऊ।
Let me see. Let me see. म 5 मिनेटमा फर्किन्छु। I will be back in 5 minutes. I will be back in 5 minutes. मलाई ज्वरो आएको छ। I have a fever. Fever भनेको ज्वरो। I have a fever.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मेरो पेट दुखेको छ। I have a stomach ache. I have a stomach ache. आफ्नो काम समयमा गर। Do your work on time. On time भनेको समयमा। Do your work on time. मैले उसलाई बाटोमा भेटेँ। I met him on the way. On the way भनेको बाटोमा। I met him on the way.